एमडी जीबीएम डिपार्टमेन्टमा अहिले सेकेन्ड इयरमा अध्ययनरत छु र अहिले हाम्रो अर्गनाइजिङ कमिटी जेआरडब्लुएसको अहिले भाइस प्रेसिडेन्ट पदमा पनि म छु। अब यहाँ विशेष गरी अब अहिले भर्खर मेडिकल क्यारियर जोइन गर्नुभएका प्यारा भाइ बहिनीहरूलाई म देख्दैछु, अब छुट्टै किसिमको रूपमा देख्दैछु, अलिक दुःख पनि लागिरहेछ। तैपनि अब हाम्रो मेडिकल फिल्ड भनेकै जिन्दगीभर नै ऱ्यागिङ हो। त्यो कहिले पेसेन्ट पार्टीले ऱ्याग हान्छ, कहिले पेसेन्टले ऱ्याग हान्छ, कहिले सिनियरले ऱ्याग हान्छ। तर आफ्नो प्रोफेसनल कर्टेसी, दाइ दिदीहरूलाई गर्नुपर्ने सम्मान, शिक्षकहरूलाई गर्नुपर्ने सम्मान पनि राम्ररी कायम गर्नुहोला भन्ने म अनुरोध गर्दै मेरो प्रेजेन्टेसन सुरु गर्न गइरहेको छु। अब यहाँ रातो कार्पेट त नभए पनि ग्रे कलरको कार्पेटले म तपाईँहरूलाई मेरो प्रेजेन्टेसनमा स्वागत गर्न चाहँदछु। र आज हामी भेला हुनुको प्रमुख कारण भनेको वर्ल्ड सुसाइड प्रिभेन्सन डे भएर हो र मेन्टल हेल्थको इम्पोर्टेन्स बुझेर मैले हाम्रो आदरणीय गुरु प्रोफेसर डाक्टर धर्मरत्न सरलाई एउटा प्रस्ताव राखेको थिएँ र त्यसलाई प्रस्तावलाई स्वीकारेर एकदम सहजीकरण गरिदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र मेरो मेन मोटो यो सेन्टेन्समा लेखिएको छ, क्रिएटिङ होप थ्रु एक्सन। लेख्ने कुरा पनि एउटा एक्सन हो, बोल्ने कुरा पनि एक्सन हो र जसलाई एउटा मानसिक स्वास्थ्य इम्पोर्टेन्स छ भनेर त्यसले मनमा मात्र राख्ने होइन, फेसबुकमा मात्र लेख्ने होइन, एउटा एक्सनको रूपमा गर्नुपर्ने हुन्छ। र प्रस्ताव, राम्रो प्रस्ताव गरेपछि सहयोगी हातहरू यस्मिन माल सर जस्तो, सुरज नेपाल सर जस्तो, विजय खनाल सर जस्तो सहयोगी हातहरू र हाम्रो केटीका रेजिडेन्ट, कम्युनिटीका रेजिडेन्टहरू जस्ता सहयोगी हातहरू स्वाभाविक नै रूपमा आउने गर्दछ। अब सर्वप्रथम अब मैले एउटा सिम्पल भनौँ कि गाह्रो भनौँ एमसिक्यू सोध्न चाहन्छु। अब फर्स्टमा त तपाईँले आफूले बुझ्नुहोला, त्यो पनि एउटा ठुलो हतियार हो। त्यसपछि सेकेन्डमा भनेको कोरोना भाइरस, थर्डमा भनेको उतापट्टिको नेपालको सान खुकुरी र फोरमा भनेको एमएस वर्ड देखे पनि मान्छेको शब्द भन्न खोजे मैले है। यो चारवटा मध्येमा तपाईँहरूलाई सबभन्दा ठुलो हतियार चाहिँ के हो जस्तो लाग्दछ? कसैले गेस गर्नु होला। एकजना हाम्रो फर्स्ट एड भाइले कसैले उठेर भनिदिनु हुन म अनुरोध गर्दछु, किनभने आज उठ्नुभयो भने पछि यहाँ उठ्न तपाईँको यात्रा सुरुवात हुनेछ। एकजनाले एउटा एमसीको एन्सर दिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब नेपाली पन्कोमा अब खुकुरी भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो, त्यही पनि ठिकै छ। अब शब्द किन भन्दाखेरि शब्द तपाईँलाई कसैले, साथीभाइले, शिक्षकले, समाजले भन्ने शब्द, एक शब्दले तपाईँलाई यति नकारात्मक सोच्न बाध्य पार्दछ कि तपाईँ सुसाइडसम्म पुग्न सक्नुहुन्छ। एक शब्द, यस्तो शब्द कसैले तपाईँलाई प्रेरणाको शब्द दिनुहुन्छ, एक शब्द कसैले तपाईँलाई साथ सहयोगको शब्द दिइदिनुहुन्छ, त्यो शब्दले तपाईँलाई ठुला ठुला युद्ध, ठुला ठुला कार्य गर्नलाई पनि तपाईँलाई प्रेरणा दिन हिम्मत दिन्छ भन्ने चाहिँ शब्द ठुलो हतियार हो। कसैको नकारात्मक शब्दले झाप, एउटा फिल्ममा भनेको छ, झापर से डर नहीं लगता शायद प्यार से लगता है भने जस्तै एक शब्द तपाईँलाई झापरले हान्दाखेरि 5 मिनट दुख्छ, 5 मिनट तपाईँको गला रातो हुन्छ, तर एक शब्द तपाईँलाई कसैले त गर्न सक्दैन है, त गर्न सक्दैन है, गरेर देखा भन्न सक्छ, कसैले त चाहिँ के गरेको भनेर भन्न सक्छ। अहिले एक शब्द फर्स्ट इयरले तपाईँहरूलाई असर पारिरहेको छ, त्यो शब्द भनेको ठुलो महत्त्वपूर्ण हो। ल। अब भन्नलाई त मोटिभेसनल सेसन भनौँ, तर मोटिभेसन सेसन कसलाई मोटिभेसन गर्ने त? म आफै यहाँ मोटिभेटेड छु।
किनभने सरहरूले जुन सहयोग दिनुभयो, एउटा सानो भाइले एउटा कार्यक्रम गर्न खोजिरहेको छ, त्योमा साथ सहयोग दिनुभयो, यस्तो राम्रो प्रेजेन्टेसन गरिदिनु भएको छ, त्यसको लागि म आफै मोटिभेटेड भएर उहाँलाई धन्यवाद दिन चाहन्छु। र मेरो टपिकको, मेरो प्रेजेन्टेसनको शीर्षक बल्ल आएको छ, Motivation for future health professional for good efficacy in career। तपाईँहरूलाई अस्ति ओरिएन्टेसन त भएको होला, तर तपाईँहरू जस्तै एक दशक अगाडि म पनि तपाईँहरू जस्तै वेशभूषामा कुनै अर्को मेडिकल कलेजमा थिएँ होला, तर तपाईँहरूको एउटा सिनियर दाई अथवा सर भनौँ, जे भनौँ, मोटिभेसनल वर्ड्स को खाँचो मैले बिचमा यो यात्रामा चाहिँ महसुस गरेकोले त्यो शब्दहरू भन्न म गइरहेको छु। र यो मोटिभेसनल सेसनहरू मैले थोरै पहिला गरेको चाहिँ मैले जुम नगरिकन बस आफूले आफूलाई प्रेरणा दिनलाई मैले यहाँ राखेको छु। र सबभन्दा ठुलो भनेको शब्द, एउटा ठुलो शब्द भनेको एटिच्युड हो। अहिले सुनिरहेको छु, सिनियरले भन्छ भाइले एटिच्युड देखायो अरे, भाइले भन्छ सिनियरले एटिच्युड देखायो। त्यो एटिच्युड कुरा गरेको होइन मैले। मैले त्यो एटिच्युडको कुरा गरेको होइन जुन देखिन्छ, मैले त्यो कुराको एटिच्युडको कुरा गरेको जुन देखिँदैन, तर एकदम महत्त्वपूर्ण हुन्छ। एक शब्द तपाईँले भन्नुभयो म जित्न सक्छु है भने तपाईँको त्यो एटिच्युडले कति कति कुराहरू विभिन्न बाधा अडचन आउन सक्छ जिन्दगीमा, तर तपाईँले एक शब्द म गर्न सक्छु, मलाई गर्न जरुरी छ भनेर तपाईँले बारम्बार सम्झाउनु भयो भने तपाईँहरू धेरै नै ठुलो यात्रा गर्न सक्नुहुन्छ। उसले चाहिँ ऐनामा हेर्दाखेरि आफूलाई लायन देख्यो भने उसले त्यो यात्रा चाहिँ ढिलो चाँडो अवश्य नै लायनै त नभनौँ, तर लायन जस्तो उसले अठोट सङ्कल्प र सफलता प्राप्त गर्न सक्छ भन्ने एउटा प्रबल सम्भावना चाहिँ हुन्छ। अब हेर्दाखेरि त प्योर सर्कल त छैन होइन फोटोमा, तर यो भनेको सर्कल अफ लाइफ हो। जीवन र मृत्यु यो सबैले हामीले पार गर्नुपर्छ। अब तिमीहरूको जस्तो फेज मैले 10 वर्ष पार गरेँ, तर म जस्तो फेज हाम्रो सरहरूले 20 वर्ष पहिला पार गर्नुभएको छ होइन। त्यो भएर चाहिँ सर्कल अफ लाइफमा हामी कहाँ कहाँ छौँ हामीले आफै मनन गर्नुपर्ने हुन्छ। तर आज यो कार्यक्रम गर्नुको प्रमुख भनेको यो सर्कल अफ लाइफलाई हामीले आफैले बिचमा इन्ड गर्नु हुँदैन। हामी आएपछि जीवन भनेको मृत्यु सबको स्वाभाविक छ, तर हामीले आफैले आफ्नै लाइफमा जुन डिफिकल्ट फेज अफ लाइफमा आउँदाखेरि समस्या सबको आउँछ, सबले सङ्घर्ष गरिरहेछ, प्रोग्राम गराउन सङ्घर्ष हुन्छ, साथीसँग बोल्न सङ्घर्ष हुन्छ, कहिले यो बत्ती गएर सङ्घर्ष हुन्छ, सङ्घर्ष त कहिले पनि छोड्दैन। तर हामीले आफैले जिन्दगीमा फुल स्टप राख्नु हुँदैन। फुल स्टपमा अलि यस्तो कोर दिएपछि कमा आउँछ र त्यो भनेको गुड इन्डिङ्स बाँकी है, पिक्चर बाँकी है दोस्त भन्ने हुन्छ। अब लाइफ मैले धेरै बुझेको छैन होला, तिमीहरूले पनि बुझेको छौ, तर लाइफ भनेको के हो भन्दाखेरि हामी अहिले यहाँ मेडिकल फिल्डमा विभिन्न आशा प्रलोभन प्रेसरमा आएको होला, के भन्दाखेरि सम्मान मिल्छ, पैसा मिल्छ भनेर त्यो बिस्तारै तिमीहरूले बुझिजान्छौ कति सङ्घर्ष छ भनेर। तर मैले यहाँ दुईटा कुरा सबको धारणा भएको कुरामा म फोकस गर्न चाहन्छु। फर्स्ट भनेको मनी र अर्को भनेको एजुकेसन। यदि दुवै ब्यालेन्स भएन भने, यदि तपाईँसँग पैसा मात्र छ भने र तपाईँसँग मिठो बोली छैन भने, तपाईँले हजारौँ हजार नोट खल्तीमा राख्नुभयो तर कसैलाई एउटा ठुलो घमण्डको छोरो देखाउनु भयो भने त्यसले तपाईँलाई एउटा चक्लेट पनि दिन नदिन पनि सक्छ, लाखौँ मूल्य दिएर पनि तपाईँलाई नदिन पनि सक्छ। तर तपाईँसँग राम्रो ज्ञान छ, राम्रो बोली व्यवहार छ भने तपाईँसँग पैसा नभए पनि तपाईँले राम्रो बोली व्यवहारले तपाईँलाई कसैले सेवा दिन सक्छ। तर यति भन्दैमा समाज जहिले पनि आइडियल हुँदैन। सो हामीले राम्ररी पढ्नु पनि पर्ने हुन्छ र हामीले राम्रो स्किल सिक्नु पनि पर्ने हुन्छ र हाम्रो कोड अफ कन्डक्ट पनि राम्रो हुनुपर्ने हुन्छ। यदि हामी पहिला राम्रो मान्छे बन्न सक्यौँ, राम्रो विद्यार्थी बन्न सक्यौँ भने अवश्य हामी राम्रो डाक्टर बन्न। What is health? कति कुराहरू हामी एमडी पुग्नुन्जेलसम्म पनि डेफिनेसन त पारपितामा त हामीले घोकिसकेका हुन्छौँ, हामीले कति लेखिसकेका हुन्छौँ, अहिले त कति ट्रान्सफर तिमीहरूले घोक्यो होला, तर असली यथार्थ, असली महत्त्व बिस्तारै जिन्दगी यापनमा गर्दैखेरि, पढ्दैखेरि, काम गर्दैखेरि सिकिन्छ। फिजिकल हेल्थले मात्र हामी हेल्दी हुँदैनौँ, एउटा मेन्टल हेल्थ र सोसियल हेल्थ पनि महत्त्वपूर्ण हुन्छ।
किन भन्दाखेरि तपाईँ एकदम तगडा देख्नुहुन्छ, बलवान देख्नुहुन्छ, तर तपाईँलाई भित्रैदेखि घाउ खाएर छ नि, नदेखिने घाउ, भित्र मनको घाउ देखाइरहेछ भने तपाईँलाई कसैले फु मात्र पनि गर्नु पर्दैन, तपाईँ आफै भित्रभित्रै गलिराख्नुहुन्छ, भित्रभित्रै गलिराख्नुहुन्छ। Iceberg theory of success. आज तपाईँहरूलाई देखिन्छ होला, ओहो सिनियर दाई, एमडी पढिरहेको दाई, सेकेन्ड इयरको दाईले त कस्तो राम्रो बोल्दैछ होला, यो तपाईँलाई सक्सेस लाग्छ होला, तर यो सक्सेसको पछाडि यो भनेको आइसबर्गको टुप्पो मात्र हो। तपाईँहरूले फर्स्ट इयरमा पास पढ्नेपछि तपाईँले आइसबर्ग थ्योरी बुझ्नुहुन्छ होला, तर यो देखिने भनेको माथिको मात्र हो। मैले अहिले हाम्रो एसपी रिमाल सरलाई देखिरहेको छु, कस्तो राम्रो बोल्नुहुन्छ, कस्तो मिठो बोल्नुहुन्छ भनेर तिमीले मलाई हेरिरहेको छौ, तर यस पछाडिको धेरै नै सङ्घर्ष हुन्छ, धेरै नै सङ्घर्ष लुकेको हुन्छ, जुन चाहिँ शब्दमा भन्न खोज्दाखेरि 5 मिनटले नभ्याउला भनेर मैले हाम्रो साथीलाई चाहिँ मलाई 5 मिनट थपिन म हार्दिक अनुरोध गर्दछु। यो सक्सेस देखिन्छ जुन, त्यो सक्सेस चाहिँ खासै केही हुँदैन, तपाईँको धेरै फ्याक्टर्सहरू हुन्छ। लिस्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ होला। फर्स्टमा भनेको डिसअपोइन्टमेन्ट। एउटा कार्यक्रम गरौँ त हौ, मेन्टल हेल्थको बारेमा सोच्यो मान्छेले 3 दिन अगाडि, ए मेन्टल हेल्थको बारेमा के कार्यक्रम गर्छस् भनेर भन्छ, कसैले भन्छ पागल होस् क्या हो, यो भाइ पागलपन पनि हुनुपर्छ कहिलेकाहीँ। अर्को भनेको डेडिकेसन। यो कामको लागि मैले आफ्नो पढाइ र ड्युटीमा ह्याम्पर नहुने गरी गरी फुल डेडिकेसन दिएँ। फुल डेडिकेसन दिनुपर्छ। म सायद आज शनिबारको दिन ब्रह्मास्त्र मुभी हेर्थेँ होला, तर त्यो कहानी मैले बिर्सिन्थेँ, त्यो कहानी म बिर्सिन सक्थेँ, तर मैले आज जुन कहानी हेरिरहेको छु, जुन ऊर्जा हेरिरहेको छु, त्यो म जीवनभर बिर्सिने छैन भनेर, जुन मैले मेन्टल हेल्थको बारेमा ज्ञान लिइरहेको छु, त्यो म जीवनभर बिर्सिने छैन भनेर मैले आफूलाई महसुस गर्दैछु। अर्को भनेको हार्डवर्क, मेहनत त गर्नै पर्छ है। मेहनत नगरिकन केही हुँदैन। चामल हुन्छ रुममा, दाल हुन्छ रुममा, तर खानालाई चाहिँ अल्छी गऱ्यो भने भोकै बस्नुपर्छ, चाउचाउ खानुपर्ने हुन्छ, ग्यास्ट्रिक हुन सक्छ है। अर्को भनेको गुड ह्याबिट्स। मैले गुड ह्याबिट्स किन भन्ने भन्दाखेरि तपाईँको बोली व्यवहारमा छ भने तपाईँको टिमहरू राम्रो टिम बन्छ, तपाईँको टिमहरू स्ट्रङ टिम बन्छ, तपाईँको टिम एक्टिभ टिम बन्छ। अर्को भनेको सेक्रिफाइस। कहिलेकाहीँ सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ। हाम्रो सरहरूले अहिले आफ्नो इम्पोर्टेन्ट टाइम सेक्रिफाइस गर्दै हुन्छ, त्यसलाई म एकदम हात नमन गर्दछु। फेलर, यो शब्दमा जुन तपाईँले एउटा हम्बलनेस देख्नु भएको छ नि, त्यो भनेको धेरै फेलरहरूबाट सिक्दै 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 आएर अझै पनि म सिक्दै नै छु। र पर्सिस्टेन्स भनेको लागिराख्नुपर्छ, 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 लागिराख्नुपर्छ। अनि त्यो टुप्पो देखिन्छ, त्यो टुप्पो भनेको सानो हो, 20%, but major 80% are under heart and under mind. अब जिन्दगीको मूल्याङ्कन गर्दाखेरि तपाईँहरू मेडिकल फिल्डमा छिरिसक्नुभयो, अब बिस्तारै बुझ्नुहुन्छ। लाइफको सुरुवात भन्दा पनि पहिला बाइसप स्कोर भन्ने हामीले स्कोरिङ गरिन्छ होइन। त्यसपछि जन्मिने बित्तिकै सुरुवात स्कोरिङ सिस्टम एपगार स्कोर भन्ने सुरुवात गरिन्छ। त्यसपछि तपाईँको त आमा राम्रो कि बुवा राम्रो भनेर बच्चालाई स्कोर गर्न लगाइन्छ। त्यसपछि तपाईँको पढाइको सुरुवात हुन्छ अनि यही रेस यो चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ र अन्त्यमा तपाईँ मर्ने बेलामा पनि तपाईँलाई स्कोरले छोड्दैन। जिसिएस स्कोर गर्छ, कहिले एबिक्यू स्कोर गर्छ, तपाईँलाई भन्छ जिसिएस स्कोर गयो 3/15 भने तपाईँलाई डिक्लेयर गर्छ। स्कोरले कहिले पनि छोड्दैन, स्कोरले कहिले पनि छोड्दैन। अब तपाईँले रमाइलोपन कति बोरिङ कुरा गर्ने भनेर मैले दुईटा फोटो राखेको छु, तपाईँले आफूले बुझ्नुहुन्छ होला। अब मैले खासमा एकदम महत्त्वपूर्ण कुराहरू फर्स्ट इयरलाई फोकस गरेर एउटा tight theory about competition in life, किनभने तपाईँहरू कोही कोही भन्दा कम छैन, तपाईँहरू हजारौँ हजारौँमा जितेर आउनु भएको छ। Everybody is a winner here, everybody is a winner here. I want to clap for all of them. र मैले यही सन्दर्भमा बच्चा चङ्गाको जुधाइ र उडानलाई कम्पेयर गर्दै एउटा पोएम लेखेको छु, त्यो नेक्स्ट स्लाइडमा आउनेछ, सबै फोटो हेरेर मनन गर्नुहोला। बच्चा चङ्गाको जुधाइ अनि उडान। एक नासले म खासमा लेख्नमा त राम्रो भए पनि स्पोकन पोइट्री मेरो अलिक कमजोर छ।
मैले धेरैचोटि सहभागी भएँ, जहिले सर्टिफिकेट अफ पार्टिसिपेसन मात्र पाउने गरेको छु। मसँग 10-12वटा छ certificate of participation, consolation prize पनि कहिले पाएको छैन। त्यही भएर म स्पोकन पोइट्री गर्दिनँ, तर तपाईँलाई पोएमको म भाव बुझाइदिन्छु। जब दसैँ आउँछ मानौँ, चाहे के ओकेजन आउँछ, स्पेसल ओकेजन आउँछ भने प्लिज 5 मिनट नगर्नु के, यो भन्ने भाव हो क्या प्लिज। अब मेन कुरो के हो भन्दाखेरि समय भनेको एकदम महत्त्वपूर्ण हो, तर यो समय पनि महत्त्ववान हो, यो समय फेरि नआउन सक्छ। त्यही भएर चाहिँ म प्लिज 5 मिनट माग्न अनुरोध गर्दछु सर। हेर्नुहोस्, तपाईँहरू सबै आफूलाई एउटा चङ्गा, एउटा काइटको रूपमा आफूलाई आँखा चिम्लेर महसुस गर्नुहोस् र सबै काइटलाई एउटा उडान भर्नुपर्ने हुन्छ, एउटा हाइट लिनुपर्ने हुन्छ। त्यो हाइट लिने चक्करमा कति हुन्छ, सँगै एउटै छतबाट उडेको, एउटै छतबाट उडेको पनि काइटहरूमा जुदाजुद हुन्छ। कतिले काटाकाट गर्छ, ए काट्यो काट्यो भने मान्छे उठेछ पनि। तर जो मान्छे सबभन्दा हाइटमा उडेको हुन्छ त्यो काइटको मात्र महत्त्व हेर्ने समाज हो, दुःखद कुरा हो। तर त्यो एउटा बच्चालाई सोध्नुहोस्, नाबालकलाई सोध्नुहोस्, त्यसले त्यो झरिरहेको काइटलाई पनि, झरिरहेको चङ्गालाई पनि फाम फाम्छ, के के गर्छ, के कहीँ पनि हेर्दैन। बस त्यसले त्यसलाई एउटा काइटको रूपमा मात्र हेर्छ, एउटा चङ्गाको रूपमा मात्र हेर्छ, त्यो झरिरहेको चङ्गा हेर्दैन, उडिरहेको चङ्गा हेर्दैन। त्यसरी नै निष्पक्ष निश्चल भएर हाम्रो समाज, हाम्रो मातापिताले हेर्नुपर्ने हुन्छ। एउटा स्कोरको भरमा हामीलाई मात्र मूल्याङ्कन गर्न मिल्दैन। त्यही भएर तपाईँहरूले पढाइ सँगसँगै एकदम राम्रो कलेजमा आउनु भएको छ, धेरै तपाईँलाई हरियाली पनि छ। अब तर तपाईँलाई म नकारात्मक बिग्रिने गरी लग्न हुन म हार्दिक अनुरोध पनि गर्दछु। र अब हेर्नुहोस्, लटाइ भनेको छ नि, लटाइ भनेको हाम्रो प्यारेन्ट्स हो, लटाइ भनेको हाम्रो प्यारेन्ट्स हो। त्यो लटाइ उड्न, काइटलाई उड्नलाई, हाइटमा पुग्नलाई अलिकति पुरै छोड्नु पनि हुँदैन। पुरै छोड्यो भने बिग्रिन्छ। मैले पनि पुरै छोड्न मिल्दैन तपाईँहरूको एउटा सिनियर भएको नाताले। तर के हुन्छ भन्दाखेरि अलि छोड्ने, अलि समात्ने, अलि छोड्ने, अलि समात्ने, because धेरै टाइट राख्यो भने त्यहीको त्यहीँ अड्केर कसैले काटेर गइन्छ। तर धेरै लुज गऱ्यो भने त्यो फेरि आफ्नै हावातामा हुन्छ। तर हामीले त्यही भएर डिसिप्लिन भनेको त्यही नै हो, आफ्नो वेटलाई नबिर्सिकन, आफ्नो प्यारेन्ट्सलाई नबिर्सिकन, आफ्नो मूल्य मान्यतालाई नबिर्सिकन, आफ्नो समाजलाई नबिर्सिकन, आफ्नो नेपाललाई नबिर्सिकन र हाम्रो स्वास्थ्य सेवाको मूल्य मान्यतालाई नबिर्सिकन हामीले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो फेरि अङ्ग्रेजी पोएम आयो। अङ्ग्रेजी पोएम इङ्ग्लिस त भन्न सकिन्छ, तर अङ्ग्रेजी अलिक गाह्रै, एकदम अङ्ग्रेजी सजिलो लाग्छ मलाई। यो पोएममा पनि मैले डिपिक्ट, तपाईँले समय हेर्न सक्नुहुन्छ होला, 2016को छ, 5 वर्ष पहिलाको पोएम छ। त्यो बेला पनि हेर्नुहोस्, भाव मैले लेखेको छु। माथि 10 सेन्टेन्समा तपाईँले फ्रस्ट्रेसन हेर्न सक्नुहुन्छ होला, तर पनि लास्टको 2-4 शब्द मात्रै म पढ्न चाहन्छु। त्यसमा तपाईँले इनर्जी हेर्नुहुन्छ होला। र लाइफमा विभिन्न लो फेजहरू आउँछ र आफैले गरेको आर्ट, आफैले लेखेको पोएमले तपाईँलाई मोटिभेसन दिन्छ। Because त्यो फेज तपाईँले गुज्रेर पार गरेको, तपाईँले जुन हिम्मत देखाउनु भएको छ, त्यो तपाईँलाई आफ्नै शब्दले तपाईँलाई हिम्मत दिनेछ भनेर। अब लास्टको दुईवटा सेन्टेन्समा पढ्न चाहन्छु। Just waiting for my moment when I can show where I actually belong. I will again fly higher and longer to regain my glory and prove critics wrong. यो पनि हामीले एउटा मोटिभेसन लिनुपर्ने सेन्टेन्स हो र यसले मलाई अहिले पनि मोटिभेसन दिइरहेको छ। अब समयको पनि पाबन्दी छ र यो मैले पहिले एक्सप्लेन गरेर मैले स्लाइड स्किप गर्न चाहन्छु। अब पहिलो तपाईँले मान्छे चिनिहाल्नु भएको होला, अहिले मास्क पनि लगाएको छैन। यो भनेको कहिलेकाहीँ किताब हेरेर मलाई पनि डर लाग्छ। अब तपाईँहरूले जब फाइनल पुग्नुहुन्छ, तपाईँको हाइटभन्दा तपाईँको किताबको हाइट बढी हुनेछ, त्यो बेला तपाईँले फोटोको महत्त्व महसुस गर्नुहुनेछ। अब त्यहाँ अर्को फोटोमा लेखेको छ, if you really want to do something you will find a way, if you don't you will find an excuse. हामीलाई केही कुरा गर्नु छ भने हामी कसरी गर्ने भनेर सरसल्लाह लिन्छौँ, हामी युट्युब हेर्छौँ, अहिले जमाना फेरिरहेको छ, हामी गुगल हेर्छौँ, हामीसँग धेरै अप्सन छ, हामी सरहरूसँग हेल्प लिन सक्छौँ। मैले मेन्टल हेल्थको बारेमा म खासै लेक्चर दिन सक्दिनँ because मेरो त्यस्तो पोस्टिङ पनि भएको छैन, तर आफूले महसुस गरेको कुराहरू नै म भन्दै गर्दा अलिक भावनात्मक गयो भनेको अलिक लामो पनि गइरहेछ, म त्यसलाई क्षमा प्रार्थी छु। अर्को भनेको हाम्रो two secrets for success is to start, to start, पढ्न सुरु गरौँ है।
पढ्छु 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 भनेर तपाईँ थर्ड पुगिहाल्नुहुन्छ। बस स्टार्ट गरेर छोड्नु पनि भएन, स्टार्ट गरेर कन्टिन्यू गर्नु। त्यहाँ त लेखेको छैन, त्यो कहाँबाट ल्याएको थाहा छैन। स्टार्ट गरेर कन्टिन्यू गरेर क्विट गर्नु भएन। यो तिनवटा कुरा। अब तपाईँलाई लाग्ला हामीले त्यो प्रेसर झेल्नु पनि पर्छ, प्रेसर सहनु पनि पर्छ। अर्को भनेको happiness is a state of mind. कहिले जहिले पनि प्रथम हुनुपर्छ भन्ने छैन। जो मान्छे सेकेन्ड भएर पनि आफू प्रथम भएको महसुस गर्दछ, त्यो मान्छेको खुसी कसैले पनि छिनेर लग्न सक्दैन। त्यो फोटोमा तपाईँले हेर्न सक्नुहुन्छ। हामीले जिन्दगी मिस्टेक गरेर निस्किने गरेको छौँ। हामीले पहिला उल्टा चप्पल लायौँ, आजकल हामीले उल्टा दिमाग लगाउन गरेको छौँ। त्यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ हामीले। अर्को भनेको हाम्रो मेन एटिच्युड के हुनुपर्छ भन्दाखेरि, ओन्ली त काटिदिउँ है, किनभने सरहरूको पनि हेल्प चाहिन्छ, साथीहरूको पनि हेल्प चाहिन्छ, सिनियरको पनि हेल्प चाहिन्छ। But I can change my life, no one can do it for me. आफूले आफूलाई नै सुधार्न एकदम प्रयास गर्नुपर्छ, तर साथ सहयोग पनि लिनुपर्छ। र यो यताको तिन सेन्टेन्स तपाईँहरूले सायद पढिसक्नु भयो होला भन्ने म बुझ्दछु। अब यो फर्स्ट एकदम मैले आफूले पीडाको समस्या हो, तर पनि म यसमा सुधार्न प्रयास, इमान्दार प्रयास गर्दैछु। Everything is easy if you are crazy, nothing is easy if you are lazy. अल्छी गरेको भए आज म ब्रह्मास्त्र पनि हेर्न जाँदैन थियो होला, बोल्ने नेटमा हेर्थेँ होला, तर मैले एउटा क्रेजी जस्तै गरेर आज यस्तो राम्रो वातावरण, यस्तो भविष्यको मोटिभेसनल स्पिकरहरू, 50 जनाभन्दा बढी मोटिभेसनल स्पिकरहरू मैले हेरिरहेको छु, 50 जनाभन्दा बढी मैले राम्रो डक्टरहरू हेरिरहेको छु। त्यसमा म आफू खुसी गर्दछु र म आज यो सफल भएको म ठान्दछु। अर्को भनेको टाइम म्यानेजमेन्ट। सोसियल मिडिया त आयो आयो, तर खै के के लग्यो लग्यो थाहै छैन। त्यो फोटोमा तपाईँले बुझ्न सक्नुहुन्छ टाइम म्यानेजमेन्टमा कति असर पार्दो रहेछ भनेर, जुन मेरो अहिले पनि चुकिरहेको छ, तर म 5 मिनट अझै माग्दछु।
Point, Dr. Sabu also wanted to convey the same message, right? So, अब लिटरेचरले पनि त्यो मेसेज दिएकोमा मलाई खुसी नै लाग्यो। There are people who can help, okay? There are the way out. So, यस्तो अनुभवी व्यक्तिहरूको सम्पर्कमा जाने के होइन। अब हेल्थ साइन्स स्टुडेन्टको रूपमा यहाँ भिपिकेएचएसमा आएको छ भने there is the department also, there are the people also, immediate to your friends are also there, right? So remember that. So अनुभवी सुन्ने मान्छेहरूलाई आफ्नो कुरा राख्ने। अघि भने जस्तै सबै खालको विचारहरू आउन सक्छ मनमा। यो यस्तो खालको विचार आयो आफैले हानि गर्ने खालको कुनै पनि कुराहरू, जसरी प्रेसर कुकरमा अब अलिअलि प्रेसर भयो भने त त्यो प्रेसरले भात पाक्नलाई हेल्प हुन्छ, तर त्यो रिलिजै गर्ने नहुने हो भने के हुन्छ? त्यो पड्किन्छ नि। त्यो एनालोजी दिएछ क्या यो। ओके, सुसाइडल थट भनेको त्यस्तो हो। त्यस कारण चाहिँ you have to release it, you have to release it, express it, so that अनि के सुन्ने मान्छेले पनि ए उसलाई यस्तो भइरहेको रहेछ, यस्तो गर्दाखेरि उपाय आउँछ भन्ने कुराहरू बाटो पहिल्याउन सजिलो हुन्छ। सो that's why सोध्नेले पनि सोध्न छोड्नु भएन, सुन्नेले भन्नेले पनि भन्नुपर्छ। So my message is that, okay? अनि अर्को कुरा चाहिँ के छ भने यो त कस्तो छ भने अघि भने नि वेभ जस्तो आइराख्ने हो, आउँछ जान्छ त त्यस
र गाइडेन्स प्रदान गरिदिनु भएकोमा धनरत्न सरलाई पनि धेरै नै धन्यवाद प्रदान गर्न चाहन्छु। अब कार्यक्रमलाई